भुटानी शरणार्थी शिविर बेलडाङ्गी र पथरीमा कोभिड-19 कोरोना भाइरसका कारण लकडाउन भएको कारणले गर्दाखेरि यहाँ आएर शिविरभित्र आएर आफ्नो आफन्त अथवा मित्रजनहरूलाई भेट्नु आउनु हुँदाखेरि लकडाउनको कारण फँसिएर बस्नुभएका हाम्रा पाहुना दाजुभाइ दिदीबहिनीहरूलाई राहत वितरण गरिएको छ। नेपालका झापादेखि पाँचथर, इलाम हुँदै मनाङ, मुस्ताङ, रुकुम, रोल्पाका पाहुनाहरू थिए भनेदेखि भारतका वेस्ट बेङ्गल, सिक्किम हुँदै अरुणाचलसम्मका पाहुनाहरू पनि थिए र यसरी नै भुटानभित्रका पाहुनाहरू पनि केही पाहुनाहरू भेटिएको छ। America, Canada, Norway, New Zealand, Australia का पाहुनाहरू पनि हामीले भेट्यौँ र उहाँहरूसँग पनि हामीले भलाकुसारी गरेका छौँ भने 182 जनालाई हामीले सेक्मारी क्लबका भाइ बहिनीहरूले पठाउनु भएको रकम जो उहाँहरूले सहयोग गर्नुभएको थियो त्यो रकमले 182 जनालाई हामीले राहत वितरण गरेका छौँ। 182 जनामा बेलडाइया मात्रै 167 जना पाहुनाहरू हुनुहुन्थ्यो भनेदेखि हामीले पथरी संसारे पथरी शिविरबाट हामीले 15 जना पाहुनाहरू पाएका छौँ र उहाँहरूलाई पनि हामीले राहत वितरण गरेका थियौँ। पाहुनाहरूको लागि भनेर हाम्रो भाइ बहिनीहरूले पठाउनु भएको रकमको विवरण यस प्रकार छ। कल्पना मगर $600, आइती खेवा $200, बिर्ख खेवा $100, सबीर सुहाङ $100, सन्जिता सुहाङ $100, शान्ता थुलुङ $30, शान्ति थुलुङ $20, शान्ता खेवा $20, फिलिप फिप खेवा $20, बिखुम सुहाङ $20, सबीर खेवा $40, दलबहादुर लिङदेन $30, आजदल सुहाङ $50, आइती थुलुङ $20, मेनुका खेवा $20, मङ्गल सिंह खेवा $50, फिप रोटी माबो $20, हर्क बहादुर माबो $20, मोटा माबो $20 भने इन्द्रमाया मगरबाट $20 आएको थियो। कुल रकम हामीहरूले $1520 भएको छ भनेदेखि हामीलाई नेपाली करेन्सी अथवा नेपाली रुपियाँ हामीहरूले 1,75,500 आएको बुझिएको छ भने यो कार्यक्रमका संयोजक हाम्रो सन्चाङ सुब्बाज्यूले हामीलाई बताउनु भएको थियो।
तपाईँहरू यसरी बाक्लो भएर नबसिदिनुहोस् ल। ल हजुरहरू हिँड्दा भयो। ल है त। अब यो खोलेपछि चाहिँ तपाईँहरू यसरी भोलिन्टियरली आइदिनु भयो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद। तपाईँहरूले कोहीले त अब कोही मान्दैन थिए, हामीलाई कस्तो लागिरहेको थियो, बाँड्नुभन्दा अगाडि हामीलाई टेन्सन भइरहेको थियो, बाँड्न आउनु पनि सक्छ, उनीहरूलाई सरम पाऱ्यो भन्नु सक्छ भन्ने थियो।
खुसी लागिरहेछ नि हामीलाई त।
तर तपाईँहरू धन्यवाद।
हजुर।
यो सेक्मारी क्लबले तपाईँहरूलाई राम्रो सम्झेर नै त्यसो भए तपाईँहरू पोजिटिभ हुनुहुन्छ भन्ने नै सोचेर नै दिएछ जस्तो लाग्छ। ल है त,
यसरी हामीले पनि बाँड्नु सक्दा त बाँड्दा चाहिँ राम्रो हुन्थ्यो, उनीहरूले बाँड्यो राम्रो।
ल होइन होइन ठिकै छ। तपाईँहरू होइन, तपाईँ जसकोमा अहिले छ उसलाई बाँड्नु छैन, होइन के लालच बाँड्ने छैन।
भुटानी शरणार्थी शिविर पथरीका शिविर सचिव श्री चम्पासिंह राईज्यू उहाँ के भन्नुहुन्छ सुन्नुहोस् एकपटक।
ल, एकदमै खुसी लाग्यो होइन, जुन चाहिँ अहिले कोभिड-19 विश्वव्यापी महामारी फैलिरहेको अवस्थामा र विभिन्न देश विदेशबाट चाहिँ आएका हाम्रा पाहुनाहरू क्याम्पमा आएर चाहिँ लकडाउनको कारणले फर्किन नसकिरहेको अवस्था र नेपालको लकडाउनकोलाई मान्यता दिँदै बसिरहँदाखेरि चाहिँ उहाँहरूलाई जुन चाहिँ बेलडाइबाट जाने हाम्रो सेक्मारी क्लबका हाम्रा भाइ बहिनीहरूले चाहिँ एउटा सामान्य रूपमा कन्ट्रिब्युसन गरेर चाहिँ शिविरमा रहेका त्यस्ता पाहुनाहरूलाई चाहिँ केही राहत उपलब्ध गराइदिउँ भनेर चाहिँ उहाँले दिएको जुन चाहिँ सहयोगहरू छन् र सहज रूपमा यहाँनिर चाहिँ आएका छन्। र यहाँ चाहिँ किनभने हामीले यो पाहुनाहरू चाहिँ कस्तो पाहुना भन्दाखेरि चाहिँ कोही नेपालबाटै पनि आएर चाहिँ नेपालको कुनै राज्यबाट आएर यहाँ बसेकोहरूले फर्किन नसकेको लकडाउनको कारणले बसेका छन्, कोही इन्डियाबाट आएर बसेको छ र कोही चाहिँ अमेरिकाबाट बसेको छ, कोही न्युजिल्यान्डबाट आएर बसेको रहेछ, कोही अस्ट्रेलियाबाट आएर बसेको रहेछ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ आज यो जुन चाहिँ हाम्रो यो सेक्मारी क्लबले चाहिँ कन्ट्रिब्युट गरेर पठाएको जुन चाहिँ राहतहरू छन् एकदमै यो सानो होइन, एकदमै राम्रो। किनभने हामीले हाम्रो भुटानी शरणार्थीहरूले यहाँ क्याम्पमा बसेर आफ्नो समाजलाई फर्केर हेरेर र यो पाहुनाहरूलाई तपाईँहरूले सत्कार गरिदिनु भएकोमा धेरै धन्यवाद। र त्यसमा चाहिँ एउटा पहिलाको हाम्रो सिएमसी र अहिले वर्तमान सिएमसीले पनि यसमा चाहिँ कोअर्डिनेसन गरेर एकदम राम्रोसँगले चाहिँ वितरणहरू उपलब्ध गराइदिनु भएको छ र यो एकदम आउने दिनमा एकदम राम्रो होस् र यो क्लबलाई पनि एकदम फर्स्ट आएछ, अगाडि बढेर जाओस् होइन, यसको चाहिँ उता प्रगति कामना। र अब जुन पाहुनाहरूलाई हामीले सत्कार गर्नु पाएका छौँ र उहाँहरूले एकदमै यसको लागि चाहिँ ठुलो राहत महसुस गरेको म जानकारी गराउँदै र यो जुन चाहिँ आज वितरण गर्ने हाम्रो होल टिम छ, बेलनाईका हाम्रो पहिलाका साथीका सिएमसीमै रहेर काम गर्ने साथीहरू र वर्तमान र अरू अरू साथीहरूलाई पनि म धन्यवाद दिँदै आज यो एकदम यो यति नै म भन्न चाहन्छु। र आगामी दिनमा यसले चाहिँ यो लकडाउनमा जो जो जसरी छ जसरी पनि आफ्नो ठाउँमा सेभ गरेर जानु पाओस् र उहाँहरूले पनि आफ्नो प्रगति गरेर भोलिको दिनमा यसै मानवीय सहयोग गर्ने उहाँहरूको पनि एउटा वातावरण बनोस् भन्नु चाहन्छु। र यसो भन्दै म दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। Thank you.
बेलनाईको केटाहरूलाई नै अलिक राम्रो सम्झाइदिनु न, तपाईँ अब सिनियर पनि हो, अनि सानो कुराहरूमा।
यस कार्यक्रमका समितिहरू यस प्रकार छन्। संयोजकमा सन्चाङ सुब्बा हुनुहुन्छ, जो बेलडाङ्गी भुटानी शरणार्थी शिविर बेलडाङ्गीका पूर्व सचिव पनि हुनुहुन्थ्यो। यस्तै गरेर युवराज राई टिमाईका पूर्व सचिव तथा फ्यान्स क्लब बिआरसी भुटान अध्यक्ष। यस्तै गरी चिरञ्जीवी खालिङ राई, उहाँ गोल्दापका शिविर सचिव पनि हुनुहुन्छ भनेदेखि अहिले बेलडाङ्गी वान माङ्गिमका अध्यक्ष पनि हुनुहुन्छ। यसै गरी देवी माया गुरुङ, जो भुटानी अपाङ्गता सङ्घका अध्यक्ष हुनुहुन्छ र ब्राडले पनि यसमा सपोर्ट गरेको छ, सहयोग गरेको छ। र यस्तै गरी रोहित मत हुनुहुन्छ, सोसल भोलन्टियर हुनुहुन्छ भनेदेखि नरबहादुर गुरुङ बेलडाङ्गी भुटानी शरणार्थी शिविर बेलडाङ्गीका पूर्व उपशिविर सचिव पनि हुनुहुन्छ भनेदेखि नरेश कुमार राई, जो खुद्नाबारी शिविरका एक सक्रिय भोलन्टियर तथा शिविर व्यवस्थापन समितिका सदस्य पनि हुनुहुन्थ्यो। यो कार्यक्रमलाई सक्रिय तरिकाले भोलन्टियर रूपमा सहयोग गर्नुहुने हाम्रो लोकबहादुर राई, बुद्ध सुब्बा, आइता गुरुङ, राजु मगर, कमल मगर। कमल मगरले क्यामेरा चलाउन सहयोग गर्नु एकदमै सबै भिडियोहरू कमल मगरको यसबाट लिएको थियो, उहाँले सहयोग गर्नुभएको छ। चन्द्र योन्जन, बिर्ख राई, केशव चौहान, कुशल राई र अन्य मित्रहरू पनि हुनुहुन्छ जसको नाम मैले यहाँनिर पढ्न सकिनँ किनभनेदेखि मेरोमा त्यो नामहरू नभएको कारणले गर्दाखेरि। र सम्पूर्ण सहयोगीहरू उहाँहरूको मद्दत, उहाँहरूको सक्रियताको कारणले गर्दाखेरि 182 जनालाई राहत वितरण गर्न हामीले सकेका छौँ भनेदेखि हामी यो लकडाउन चाँडोभन्दा चाँडो खोलियोस् र सबैजना आफ्नो स्थान, आफ्नो वासस्थान जान सकोस् भन्ने हामी कामना पनि गर्दछौँ। यो राहत वितरणमा हामीलाई नेपाल सरकारको तर्फबाट पनि ठुलो सहयोग भएको छ। यस्तै गरी सशस्त्र प्रहरी बलबाट पनि सहयोग भएको छ।
जनपद अथवा बाखोर पुलिस पोस्टबाट पनि हामीहरूलाई सहयोग भएको थियो र सहयोग भएको छ। यसरी नै भुटानी शरणार्थी अपाङ्गता सङ्घ, पूर्व शिविर व्यवस्थापन समितिका सदस्य मित्रहरूबाट ठुलो सहयोग भएको छ भनेदेखि विशेष सहयोग चाहिँ हामीहरूलाई अमेरिकाबाट यसरी रकम सङ्कलन गरी पठाउनु हुने हाम्रो भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद पनि हामी दिन चाहन्छौँ र यसरी पाहुनाहरूको तर्फबाट पनि हामी धन्यवाद दिन चाहन्छौँ। समस्त हाम्रो जति पनि डोनेट गर्नुभएको हाम्रो भाइ बहिनी साथीहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ।
यहाँ लकडाउन हुनुभन्दा एक हप्ता अगाडि आएको थियो। अन्त फर्किनु भन्दाखेरि चाहिँ लकडाउन भयो, गाडी पाएन।
तपाईँहरूलाई यस्तो राहतहरू भुटानी शरणार्थीमा यसरी आएर बसेर पनि पाहुना भएर चाहिँ यसरी राहत पाउँदा कस्तो अनुभूति भइरहेको छ?
अब राम्रै भइराखेको छ, अब यसरी पाइराखेको छ होइन, अब पाइराखेको छ। अब अहिले त पाहुनाले दिइराखेको छ हामीहरूलाई यहाँको गार्जेनले। अब लक खोलेपछि चाहिँ फर्किहाल्छ।
हजुर, सेक्टर D1बाट।
होइन, तपाईँहरूको घर चाहिँ?
ए होइन, मेरो त यहीँ हो कि। यो नानी चाहिँ बिर्तामोडबाट आएको। यसको बाबुआमा चाहिँ उसको मम्मी बिमारी भएर ट्रिटमेन्ट गर्न उता बेङ्गलोर लिएर गएको छ, त्यही भएर यहाँ छोडेको।
ए, त्यो भएर चाहिँ यहाँ छोड्नु भएको।
छोडेको।
ए, कहिले बिरामी हुनुभएको?
बिमारी यो लकडाउनभन्दा अलिकति अगाडि गएको कारण हुँदैन, लकडाउन ठ्याक्कै भयो, त्यही भएर नानी फस्या फसै छ।
ए, भनेपछि अहिले भाइ यतै छ?
भाइ।
ए, तपाईँको पासमा?
मेरो पासमा।
ए, तपाईँको चाहिँ भाइ के हो?
मेरो मिसेसको दिदीको छोरा, छोरीको छोरा।
यो च्यानललाई तपाईहरूकै माया चाहिएको छ, तपाईहरूले नै सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र जे जे गर्नुपर्ने छ त्यो सबै गरिदिनुहोस् र हामी तपाईहरूलाई यसरी नै अन्य दिनहरूमा पनि हरेक प्रकारका भिडियोजहरू हामी लिएर आउने नै छौँ भन्दै तपाईहरूदेखि सबैदेखि हामी बिदा माग्न चाहन्छौँ। हवस् त, धन्यवाद।